भोलिको दिनमा के गर्ला त्यो भने हेर्न बाँकी छ। तर यो पछिल्लो 28 दिनलाई हेर्ने हो भने जनताको नेता कस्तो हुनुपर्छ भन्ने कुराको सिङ्गो भारत र विकसित हुँदै गरेको सबै देशहरूको लागि एउटा गतिलो उदाहरण बनेका छन् जोसेफ विजय।
சி ஜோசப் விஜய் எனும் நான்
अक्सर राम्रा नेताहरू सत्तामा पुगेपछि दुई थरीका बन्छन्, एउटा धनीहरूको लागि सोच्ने, अर्को गरिबहरूको लागि सोच्ने। यी दुवै थरीका नेताले देशमा राम्रै विकास गर्छन् र नीति नियम पनि राम्रै बनाउँछन्। तर फरक चाहिँ के हुन्छ भने धनीका लागि सोच्ने नेताले आफू सत्तामा पुगेपछि गरिब जनताबाट कर उठाएर हुने खाने वर्ग र देश विकास गर्नतिर लगाउँछन्, अनि गरिबको लागि सोच्ने नेताले चाहिँ देशमा भइरहेको भ्रष्टाचारलाई रोकेर त्यहाँ चुहिरहेको पैसाले गरिब जनतालाई निःशुल्क सेवा सुविधा र राहत दिँदै देश विकास गर्नमा लगाउँछन्। हो, चुनावी बाचापत्र र पछिल्लो 28 दिनको कार्यकाललाई हेर्दा विजय यो दोस्रो टाइपका यानि कि आफ्नो राज्यमा भइरहेको भ्रष्टाचारलाई रोकेर त्यहाँ चुइने पैसा गरिब जनताको लागि लगानी गर्ने नेताको क्याटेगोरीमा परेको देखिन्छ। आउनुहोस् आजको यो भिडियोमा जोसेफ विजय सफल अभिनेताबाट तमिलनाडुका मुख्यमन्त्री बनेको सम्म अनि उसले चुनावी बाचापत्रमा जनतालाई निःशुल्क दिने भनेर घोषणा गरेको बिजुली, ग्यास सिलिन्डरदेखि अन्य कुरा दिनको लागि आवश्यक पर्ने बजेट यानि कि पैसा चुनाव जितेपछि कहाँबाट र कस्तो मोडल अपनाएर जम्मा गरिरहेका छन् भन्ने कुराहरूलाई सजिलो भाषामा बुझ्ने कोसिस गर्नेछौँ। विजयलाई तपाईँ हामी धेरै नेपालीले सजिलै चिन्छौँ, किनकि उनी तमिलका एक सुपरस्टार हुन्। चाहे टेलिभिजनमा होस् या युट्युबमा साउथ इन्डियन फिल्म हेर्दै गर्दाखेरि विजयको फिल्म कहीँ न कतै आइ नै हाल्छ। उनै सुपरस्टार विजय अहिले भारतको तमिलनाडु राज्यको मुख्यमन्त्री छन्। क्षेत्रफलको हिसाबले नेपालभन्दा थोरै सानो भए पनि जनसङ्ख्या र अर्थतन्त्रको हिसाबले तमिलनाडु राज्य नेपालभन्दा निकै ठुलो छ। 2026 को अनुमानित डाटा अनुसार तमिलनाडुको जनसङ्ख्या करिब 7.5 करोड छ। विजयकै नेतृत्वमा 2024 फेब्रुअरी 2 मा तमिलगा भेट्री कजगम यानि कि टिभीके नामक राजनीतिक दलको उदय भयो। यो दलले चुनाव अगाडि थुप्रै आकर्षक बाचाहरू गरेका थिए, जसमा राज्यलाई भ्रष्टाचार मुक्त गर्नेदेखि जनतालाई धेरै कुराहरू निशुल्क बाँड्ने सम्मका बाचाहरू थिए। नभन्दै विजयको पार्टी टिभीकेले कुल 234 सिटमध्ये 108 जित्दै ऐतिहासिक रेकर्ड बनायो। यद्यपि सरकार चलाउन भने 118 सिट चाहिन्थ्यो, जसमा उनको पार्टीको 10 सिट पुगेन। उक्त 10 सिट कङ्ग्रेस र अन्य साना पार्टीहरूसँग गठबन्धन गरेर विजयले यही मे 10 तारिक तमिलनाडुको मुख्यमन्त्रीको रूपमा शपथ लिए। मुख्यमन्त्री बनेसँगै यो पछिल्लो 28 दिनमा विजयले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छन्, जसमा सबैभन्दा पहिलो हो 200 युनिटसम्म बिजुली फ्रीमा दिने घोषणा। गरिब वर्ग नागरिकको लागि विजयको यो घोषणाले निकै ठुलो राहत दिएको छ, किनकि एउटा सर्वसाधारणको घरमा 200 युनिट फ्रीमा पाउनु भनेको चाहिँ लगभग अपवाद बाहेक बिजुली सित्तैमा पाउनु सरह हो। अब यसमा पनि विजयको सरकारले एउटा गजबकै आइडिया लगाएको देखिन्छ, किनकि झन्डै 7.5 करोड जनसङ्ख्या भएको राज्यमा हरेक घरमा 200 युनिट बिजुली फ्रीमा दिँदै गर्दाखेरि राज्यलाई वार्षिक झन्डै 17 अर्ब 30 करोड भारतीय रुपैयाँ अर्थात् नेपालीमा झन्डै 28 अर्बको आर्थिक भार थपिन आउने देखिन्छ। अर्थात् यति पैसा जनताको साटो राज्यले वर्षैपिच्छे तिर्नुपर्ने हुन्छ। अब यो सुविधा धनीहरूले प्रयोग नगरोस् भन्ने उद्देश्य राखेर 500 युनिटको एउटा सिस्टम बनाइदिएको रहेछ। तमिलनाडुमा बिजुलीको बिल हरेक 2 महिनामा एकपटक आउने चलन रहेछ। अब यो 2 महिनामा कुनै घरले 500 युनिटभन्दा तल बिजुली प्रयोग गरेको छ भने त्यो घरले 200 युनिट फ्रीमा पाए र बाँकीको पैसा चलेको दर रेट अनुसार तिर्नु पर्यो। तर यदि 500 युनिटभन्दा माथि वा बढी प्रयोग गरेको खण्डमा चाहिँ उक्त घरले यो 200 युनिट फ्रीमा पाउँदैन, यानि कि त्यो घरको लागि यो नयाँ स्किम लागू हुँदैन। यद्यपि पुरानो 100 युनिटको स्किम भने अझै यथावत नै रहनेछ। विजय सरकारको यो रणनीतिले गर्दाखेरि गरिबलाई राहत भयो अनि धनीलाई राज्यले फ्रीमा थप बिजुली दिनु परेन, किनकि सामान्यतया गरिबको घरमा केही थान बत्ती, एउटा फ्रिज, पंखा र एउटा टिभी चल्छ भने धनीको घरमा एसी, कुलरदेखि इलेक्ट्रिक गाडी सबै हुन्छ। यसो हुँदाखेरि धनीको घरमा र गरिबको घरमा हुने बिजुलीको खपत स्वत फरक त हुने नै भइहाल्यो। अब गरिबको लागि 200 युनिट बिजुली फ्रीमा दिन चाहिने पैसा कहाँबाट ल्याउने त भन्दा विजयको सरकारले एउटा गजबको आइडिया लगाएको देखिन्छ। हाम्रो नेपालतिर यस्तो खासै हुँदैन, तर भारतमा चाहिँ यो रक्सीको व्यापार निकै ठुलो व्यवसाय हो। भारतको धेरैवटा राज्यमा सरकारले नै रक्सीहरू बेच्ने गर्दछ। सायद तपाईँहरू कतिजनालाई याद हुनुपर्छ, दिल्लीका तत्कालीन शक्तिशाली मुख्यमन्त्री केजरीवाललाई पनि यही रक्सी घोटालामा पक्राउ गरिएको थियो। यहीँबाट अन्दाज लगाउनुहोस् भारतमा रक्सीको व्यापार कति ठुलो रहेछ भन्ने कुरा हो। यही कुरा तमिलनाडुमा पनि लागू हुन्छ र त्यहाँ पनि सरकारले रक्सी बेच्दा अर्बौं रुपियाँ घोटाला हुँदै आएको कुराहरू पटक पटक बाहिर आउने गर्दथ्यो। रक्सी बेचेको नाफा सरकारको ढुकुटीमा जानुपर्नेमा विषयमा हराउने, सत्तारूढ दलले चाहिँ पार्टी फन्ड भन्दै आफ्नो पार्टीमा लाने जस्ता कामहरू हुन्छ भनेर निकै ठुलो आरोपहरू लाग्ने गर्दथ्यो र कति ठाउँमा छापाहरू पनि मारिने गर्दथ्यो। तर विजय मुख्यमन्त्री बन्ने बित्तिकै पहिलो क्याबिनेटले क्याबिनेटको बैठकबाट यसरी हुँदै आएको पार्टी फन्ड प्रणाली रोक्ने निर्देशन दिए। साथै विद्यालय र धार्मिक स्थल नजिक रहेको 717वटा रक्सी पसल सधैँको लागि बन्द गराइदिए र रक्सी बिक्रीमा हुने घोटाला पूर्ण रूपमा रोक्नको लागि विजयले ठूलो एक्सन लिए। त्यस जसले गर्दाखेरि योभन्दा अगाडि घोटाला भएर हराइरहेको झन्डै 36 अर्ब भारतीय रुपैयाँ अब वार्षिक राज्यको खातामा जाने उनीहरूको अनुमान छ। अब सजिलो भाषामा बुझ्नुपर्दा चाहिँ तमिलनाडुमा विजय सरकारले जनतालाई 200 युनिट बिजुली फ्री दिनको लागि कतैबाट ऋण लिनु परेन वा अन्य बजेटमा कटौती गर्नु पनि परेन, किनकि 200 युनिट बिजुली फ्रीमा दिँदै गर्दाखेरि राज्यलाई वर्षको 17 अर्ब 30 करोड आर्थिक भार पर्न आउँथ्यो भने रक्सी बिक्रीमा भइरहेको एउटा घोटालालाई रोक्दाखेरि राज्यलाई वार्षिक झन्डै 36 अर्ब आउने भयो। भनेपछि यो हिसाबले मात्र एक ठाउँको भ्रष्टाचार रोक्दा पनि जनतालाई 200 युनिट बिजुली फ्रीमा दिएर पनि अर्को झन्डै 17-18 अर्ब रुपियाँ चाहिँ राज्यको खातामा बाँकी बस्ने देखियो। हुन त तमिलनाडुमा योभन्दा अगाडि पनि 100 युनिट बिजुली फ्री नै दिएको थियो, तर विजयले त्यसलाई बढाएर दोब्बर बनाइदिएको हो। झट्ट सुन्दाखेरि तपाईँलाई यो कहानी कुनै फिल्मको जस्तो लागे पनि यो वास्तविकता हो। त्यसैले अघि सुरुमा हामीले भनेको जस्तै जोसेफ विजय दोस्रो क्याटेगोरी अर्थात् जनतालाई राहत दिनको लागि र राज्य विकास गर्नको लागि गरिब जनताबाट करमाथि कर लिने भन्दा पनि भ्रष्टाचारहरूलाई रोकेर जनताको सेवा गर्ने क्याटेगोरीको नेतामा पर्ने देखिन्छन् अहिलेसम्म हेर्दा। खैर, विजयको सरकारले यो पछिल्लो 28 दिनमा योसँगै अन्य केही महत्त्वपूर्ण कामहरू पनि गरेको छ, जसमा महिलामाथि हुने हिंसा, उत्पीडन र अपराध नियन्त्रण गर्नको लागि छुट्टै एउटा विशेष सुरक्षा बल गठन गरेको छ। यस्तै युवा र विद्यार्थीहरूमा निकै तीव्र गतिमा बढिरहेको लागु औषध नियन्त्रण गर्नको लागि विशेष एन्टी ड्रग टास्क फोर्स पनि गठन गरिएको छ। यस्तै कसैले भ्रष्टाचार गरेको प्रमाण दिएमा उक्त नागरिकलाई पुरस्कार दिने कार्यक्रम पनि ल्याइएको छ। हुन त विजयको पार्टीले चुनाव अगाडि निकै अचम्म अचम्मका बाचाहरू गरेका थिए, जस्तै महिनाको 200 युनिटसम्म बिजुली फ्री, वर्षमा 6वटा ग्यास सिलिन्डर फ्री, घरमुली महिलालाई महिनाको 2500 को दरले भत्ता, सबै सरकारी बसमा महिलाहरूलाई टिकट फ्री, गरिब दुलहीलाई 1 तोला सुन र साडी फ्री, नवजात बच्चालाई सुनको औँठी र बेबी किट फ्री, युवाहरूलाई महिनाको 2000 देखि 4000 सम्म बेरोजगारी भत्ता, विद्यालय जाने बच्चाका आमालाई वर्षको 15,000 अनुदान सहयोग, प्रति परिवार 25 लाखसम्मको स्वास्थ्य बिमा मार्फत उपचार फ्री, किसानहरूको सबै कृषि ऋण मिना आदि इत्यादि। अब यो मध्ये बिजुलीवाला कार्यान्वयन भइसकेको छ भने बाँकी कार्यक्रमहरू चाहिँ आगामी बजेटबाट सम्बोधन गर्ने तयारी विजयको सरकारले गरेको देखिन्छ। खैर, उनले जनतामाझ गरेका यी बाचाहरू कति पुरा गर्न सक्ला वा नसक्ला, उनी एउटा सफल मुख्यमन्त्री बन्न सक्ला वा नसक्ला, जसरी उनले फिल्महरूमा राम्रो इन्डिङ गर्छ त्यसरी नै यो 5 वर्ष कार्यकाल राम्रो इन्डिङ गर्न सक्ला या नसक्ला, उनको कार्यकाल 5 वर्ष लामो जाला या नजाला, त्यो सबै कुराहरू भने हेर्न बाँकी छ। तर यो 28 दिनभित्र गरिब जनतालाई राज्य भएको महसुस दिलाउँदै राहत दिन उनले जे मोडल अपनाएका छन् त्यो भने साँच्चै प्रशंसनीय छ, किनकि साँचो नेता र लिडर त्यही हो जसले गरिबलाई दिन जानेको हुन्छ, न कि गरिबबाट करमाथि कर थोपरेर कर धेरै लिएर देश विकास गर्ने सपना देख्छ।